हेलो गाइज, फेरि पनि नयाँ भिडियोको साथमा हामी उपस्थित भइसकेका छौँ।
सबैलाई ह्याप्पी न्यु इयर, सबैको शुभकामना, सबैको फलोस् फुलोस्, हाम्रो भए होस् नभए नहोस्।
ए, नयाँ वर्ष हो यार आज त नेपालको यार। हो, कहाँ मोटी मोटु देखेन क्या हो?
उसलाई त जहाँबाट पनि देखाएको छ कि, तर मोबाइलमा अट्नु पर्यो।
गजब बेइज्जती है।
नयाँ वर्षको उपलक्ष्यमा हामी फेरि डाँडातिर नाइट भ्यू हेर्न जाने।
साँच्ची त्यो लोकेसन हेरौँ न, कहाँ जाने?
लोकेसन त हामी कसैलाई पनि थाहा नै छैन। ऊ अनिसलाई ऊ हो लोकेसन थाहा भएको मान्छे, उसले अब लिएर जान्छ कताबाट। 5 बजीतिर पुग्नु पायो भने चाहिँ रमाइलो हुन्थ्यो, अलिकति ढिला भयो।
त्यहाँतिर 5 बजीतिर।
तिमीहरूले टाइम लाग्यो नि त आउनलाई, तिमीहरूले टाइम लाग्यो।
हाम्रो म्याप हेर्ने केटाहरू गलत भयो।
4 बजीतिर चाहिँ नि हिँड्नु पर्ने केटाहरू 5 बजीतिर चाहिँ हिँड्नु थाल्ने आयो। ल ल ल, पाँचजना है, हामी पाँचजना ल लाग्दैछौँ।
44मा होइन क्या, 77मा तेरीमा।
तिनजनाको सिट एक्लै अगाडि छ।
यसो फर्केर बस्नु पऱ्यो अब।
तिनजना।
गाडी सानो ल्याउनु मान्छेको गल्ती हो नि त, मैले भने नि पाँचजनालाई यो गाडी सानो हुन्छ भनेर।
आठजना बस्न मिल्ने गाडी ल्याउनु पर्दैन।
ढड्डु के भन्छ, गाडी बुक गरेँ म हिँडिसकेँ भन्छ नि।
तेरो बाले जहाँ जाइन रोक्नु मिल्ने रहेछ त्यसमा।
ल है गाइज, म यता यता।
कहाँ मुत्यो उता अनि? आफूले फेरि जहाँ पाए त्यहीँ मुत्ने।
ल फाइनल्ली हामी आइपुग्यौँ है, बल्ल बल्ल यत्रो कडा परिश्रम र मेहनतको बाद बल्ल यहाँबाट भ्यू हेर्नु पाउने भयो गाइज। ल यो ठाउँको कस्तो आउँछ त यहाँको भ्युज अब।
नारा पुगिकन हामी आयो।
नारा पुग्यो यार, बाटो उ भएर यार यस्तो खतरा। ल झिलिमिली झिलिमिली यार, बब्बाल छ नि। उता पनि छ, उता चाहिँ त्यति साह्रो छैन, यताको चाहिँ भ्यू खतरा हो क्या यो भ्यू।
त्यहाँ लिएर आयो चाहिँ 1500 जति थप्छु त्यसले मैले।
यहीँनिर रोकिदिनु भनेर रोकिदियो अरे होइन।
हामी चाहिँ फेरि यहाँ घुम्दै घुम्दै यस्तो ठाउँमा आइपुग्यौँ गाइजहरू है।
मान्छेहरूले कुम्मिनी भनेर रोकेर केमा रोकेको
बब्बाल रहेछ यहाँ चाहिँ झन् लाइट साइट हालेर होइन।
हाम्रो अस्ति 2 हप्ता उला थियो हाम्रो घरनिर।
के अरे?
2 हप्ता उला थियो कि फेस्टिभल लाग्थ्यो हाम्रो घर नजिक।
मेरोमा छ हौ।
हो र? के रहेछ यस्तो यो? उ त्यहाँ माथि जाने त होला नि अब हामी होइन, उ त्यहाँ चढ्ने होला।
जाने।
अनि 10 बजी गाडी राखिन्छ त्यो पाराले।
अब जाने हो एकछिन बसेर।